के के केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो कोदोबाबु, आऊ गर्नुभयो, मैले साथै दिएँ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले देशको राजनीति अलि अप्ठ्यारो स्थिति भयो भन्ने कुराहरू सुनिन्छ, तपाईले कसरी हेर्नु भएको छ?
अहिले देशको राजनीतिक अवस्था सारमा भन्दा तरल र सङ्क्रमणकालीन देखिन्छ। राजनीतिक अवस्था भन्ने बित्तिकै राजनीतिक शक्तिहरूको अवस्था कस्तो छ भन्ने कुराले निर्धारण गर्ने कुरा हो। अहिले हेर्दाखेरिमा यथास्थितिवाद भित्रको अन्तर्विरोध अलि तीव्र बनेर गएको देखिन्छ। अब नेपालको पोलिटिक्समा मुख्यतया दुईटा शक्तिहरू यहाँ क्रियाशील छन् आन्तरिक रूपमा। एउटा यथास्थितिवादी संसदवादी शक्तिहरू, एउटा यो संसदवाद विरुद्ध रहेका शक्तिहरू। यी दुईटा शक्तिहरूको अन्तरसङ्घर्षले नै नेपालको राजनीतिक वस्तुस्थितिको चित्रण गर्छन्। पहिलो पक्ष जो यथास्थिति पक्ष हो, यिनीहरूको बीचको अन्तर्विरोध चाहिँ अहिले अलि बढ्ता तीव्र बन्दै गएको देखिन्छ। एकातिर प्रतिगामी भनिने दरबारीय शक्तिहरू, जो एउटा शक्ति छ, यथास्थितिवादकै शक्ति हो त्यो, त्यसले पनि अलिअलि मुन्टो उठाएको र आफूलाई शक्तिको रूपमा देखाउन थालेको यदाकदा देखिन्छ। र दोस्रो शक्ति भनेको जो चाहिँ आफूलाई संस्थापन भन्ने शक्तिहरू हुन्, यिनीहरूको बीचमा पनि चाहिँ सत्ताको सङ्घर्ष चाहिँ तीव्र बनेर गएको र त्यसले चाहिँ केही अन्तर्विरोधहरू चाहिँ विकास गरिरहेको अवस्था छ। यसले गर्दा यिनी अहिलेको सिस्टम व्यवस्था, यिनीहरूको संवैधानिक अवस्था सबै कुरामा प्रश्न उठेको छ र राजनीतिक स्थिति अलिकति तरल र सङ्क्रमणकालीन बनिएको दृश्यहरू देखिँदैछ। तर अब यसको विपक्षमा रहेका शक्तिहरू चाहिँ, जस्तो हामीहरू नै भनौँ न, जो संसदवादको विरुद्धमा यथास्थितिवादलाई मिल्काउनु पर्छ भनेर लागेका शक्तिहरूको तागत चाहिँ अपेक्षाकृत रूपमा बलियो हुन सकेको छैन। बलियो हुन नसक्दा एक पक्षीय जस्तो यथास्थितिवादीहरूको बीचको अन्तर्विरोध र त्यसले सिर्जना गरेको अन्यलताका कारणले देशको राजनीतिमा चाहिँ एक ढङ्गको तरलता र सङ्क्रमणकाल जस्तो देखिया छ। र यही बीचमा चाहिँ अर्को पाटो जो चाहिँ देशको राजनीतिलाई प्रभावित पार्ने वैदेशिक तागत हो, त्यो तागत पनि को चलखेल बढ्ता बढेको र खास गरी इन्डो अमेरिकी तागत नेपालको आन्तरिक व्यवस्थापनमा प्रभावी छन्। उत्तरतिरको तागत त्यति प्रभावी छैन र त्यो इन्डो अमेरिकी तागतको भित्र पनि नेपालको आन्तरिक व्यवस्था कसको मुठीमा राख्ने भन्ने कुरामा अहिले अन्तर्विरोधहरू बनिरहेको छ। बाह्य शक्तिहरू जो यहाँ प्रभाव बनाउँछन् उनीहरूको बीचमा पनि एक ढङ्गको अन्तर्विरोध बनिरहेको र आन्तरिक रूपका यथास्थितिवादी शक्तिहरू पनि को बीचमा पनि सत्ता सङ्घर्ष तीव्र बनिरहेको हुनाले नेपालको राजनीतिक अवस्था सङ्क्रमण र अस्थिर देखिन्छ।
अब जस्तो यो संविधान संशोधन चुनाव अघि भन्ने कुराहरू सत्तामा भएका पार्टीहरूले कुरा उठाइरहेका छन् हैन, यो दुई दलीय व्यवस्थालाई पृष्ठपोषण गर्न, मलजल गर्नको लागि यो कुरा गरिरहेको छन् भनेर आलोचना पनि हुन्छ र सँगसँगै दुई दलीय व्यवस्था भयो भनेपछि चाहिँ देशमा स्थिर सरकार हुन्छ भन्ने कुराहरू पनि जोडिन्छ कि यो दुईटा कुरालाई चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न, तपाईँको दृष्टिकोण कस्तो छ?
होइन, यो दुई दलीय व्यवस्था त होइन यिनीहरूले भनेका, दुई दलको सुप्रिमेसी कायम गर्ने स्थिति निर्माण गर्न खोजेका हुन्। यो भनाइ चाहिँ यस्तो हो, दुई दल घोषित दुई दल होइनन्। जसरी पश्चिमी देशहरूमा अमेरिकामा पनि अरू दलहरू त छन् नि, तर त्यहाँ डेमोक्रेटिक र रिपब्लिकनको मात्रै कुरा हुन्छ। जस्तो चाहिँ नि बेलायतमा पनि दुई दल छ नि, दलहरू त छन् नि, तर त्यहाँ पनि कन्जर्भेटिभ र लिबरलको मात्रै कुरा हुन्छ। यहाँ पनि नेपालमा पनि त्यस्तो किसिमको दुई दलको विकास हुनुपर्छ र गर्नुपर्छ भन्ने मान्यता यो यिनीहरूको मात्रै पनि होइन, यिनका मित्रहरू पश्चिमाहरूको पनि त्यो मान्यता पहिलेदेखि नै आइरहेको थियो, यो चलिरहेछ पहिलेदेखि नै। अब त्यसको लागि यहाँ चाहिँ नि शक्ति विन्यास पार्टीहरूको भित्र भइरहेकै पनि छ। अब अहिले आएपछि मुख्य रूपमा यहाँका दलहरूमा, शासक दलहरूमा जो आफूलाई चाहिँ बलिया दल मान्छन् तिनीहरूभित्र चाहिँ अहिले पश्चिमाको प्रभाव, हिजो इन्डियन प्रभाव बढ्ता थियो, अहिले चाहिँ वेस्टर्न प्रभाव चाहिँ बलियो भएको छ। अब त्यसो भएको हुनाले त्यही आडमा वेस्टर्न प्रभावमा रहेका व्यक्ति वा पार्टी समूहहरू त्यो कोसिस गर्न आँटेका छन्। अब त्यो चाहिँ देखिन्छ नै, घोषितै छ भनौँ न। अब
स्थिर सरकारको लागि होइन भन्ने तपाईँको स्पष्ट धारणा छ होइन?
होइन, नेपालमा त्यो स्थिर सरकारको लागि भन्दाखेरिमा नि आफ्नो वर्चस्व कायम गर्नको लागि गरिएको योजना हो, अरू धेरैले डिस्टर्ब हो होइन। अब हङ पार्लियामेन्ट भइरहेको छ, हङ पार्लियामेन्टको बेलामा चाहिँ साना दलहरूको पनि भूमिका हुने भइसकेपछि अब कथित ठुला भनिएका काङ्ग्रेस एमालेहरूलाई यसले चाहिँ नि सत्तामा एकाधिकार कायम गर्न अप्ठ्यारो बनेको छ यतातिर। अर्कोतिर विदेशी शक्तिहरूलाई पनि धेरै पावर सेन्टरलाई रिझाउनु पर्ने, हातमा लिनुपर्ने होइन, खरिद गर्नुपर्ने, धेरै लगानी गर्नुपर्ने समस्या आइरह्यो। त्यसो भएको हुनाले त्यो बाटोभन्दा दुईटा दललाई मात्रै रिझाउने र दुईटा दललाई मात्रै पालै पालो पावरमा लैजाने भयो भने सबैलाई सहज पनि हुने भयो। अब त्यसो भएको हुनाले यी दलहरूलाई पनि आफ्नो चाहिँ सुप्रिमेसी भन्नुहोस् न, सत्तामा आफ्नो पकड कायम राखिराख्न सकिने र अरूबाट हुने डिस्टर्बेन्सेसहरू, अरूबाट हुने व्यवधान आउनु नपर्ने भएको हुनाले यी पनि खुसी हुने भइहाले। अब पावर सेन्टरहरूलाई पनि दुईटा दलकै बिचमा खेले सजिलो भइहाल्यो। त्यसकारण यो चाहिँ यहाँका कथित चाहिँ ठुला दलहरू र यिनलाई बोकेका अहिले मूलत पश्चिमा शक्तिहरूको यो डिजाइन हो।
अब जस्तो केपी शर्मा ओलीको चीन भ्रमण हुँदैछ होइन, अब तपाईँले पश्चिमा शक्तिहरू अथवा वैदेशिक शक्ति राष्ट्रहरूको नेपालमा प्रभाव भन्ने कुरा गर्दै गर्दाखेरि अहिले अमेरिकामा चुनाव, राष्ट्रपतिको चुनाव भयो होइन, डोनाल्ड ट्रम्पले जिते। अब उनले शान्ति स्थापनामा काम गर्छु भन्दै गर्दाखेरि हाम्रो नेपालमा आएका अमेरिकी प्रोजेक्टहरू जो चिनिया प्रोजेक्टसँग अथवा भारतीय प्रोजेक्टहरूसँग एकअर्कामा एकदमै जुझ्छन् होइन, हामीले नभने पनि ती जुधिरहेकै छन्। अब त्यस्तो अवस्थामा यो चुनावले, राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमनले नेपालमा चाहिँ कस्तो अवस्था ल्याउँछ होला?
अब मलाई चाहिँ यो ट्रम्प वा अर्को ह्यारिसले जितेर नेपाल नीतिमा खासै ठुलो परिवर्तन हुन्छ जस्तो लाग्दैन। किनभने अब यो दुइटैको नीति के हो भने यो हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना कार्यान्वयन गर्ने कुरामा होइन भन्छौँ त्यसलाई होइन।
हामीले आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी भनेर बुझ्छौँ होइन,
अब त्यसमा यो ट्रम्प पनि लागेकै मान्छे हो, अर्को डेमोक्रेटिकवालाहरू पनि त्यो नीतिलाई अगाडि बढाएकै हुन्। उनीहरूले नेपालमा चाहेको कुरा भनेको के हो भन्दा त्यो आइपिएसको हेडक्वार्टर साँच्चै भन्दा नेपाललाई बनाउन खोजिरहेछन् उनीहरूले। किनभने त्यो आइपिएसको मुख्य उद्देश्य भनेको नै के क्लियर छ कि चीन, उत्तर कोरिया र रसिया, रुस, यी तिनवटा देशहरू आउँदो शताब्दीको लागि उनको भाषामा समृद्धि र लोकतन्त्रको लागि बाधक बन्ने सम्भावना भएको हुनाले तिनको शक्तिलाई रोक्नको लागि एसिया प्रशान्त क्षेत्र होइन, हिन्द प्रशान्त क्षेत्रको चाहिँ रणनीतिक योजना अगाडि सारेको छ। र त्यसैमा पनि अरू सहायक शक्ति हुन्, मुख्य शक्ति भनेको चीन हो। अब चीनको सबभन्दा नजिक रहेको देश भनेको अहिले नेपालै हो, जहाँ चाहिँ नि चीनमा पनि उनीहरूले चाहिँ अलिकति दङ्गा फसाद गराउन खोजेको ठाउँ भनेको तिब्बतै हो। तिब्बतसँग सबभन्दा नजिक चाहिँ नेपाल छ। त्यस कारण नेपाललाई केन्द्रमा राखेर अमेरिका हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना कार्यान्वयन गर्न खोजेका छ। त्यसैलाई आधार बनाउनको निमित्त ऊ नेपालमा आफ्नै ढङ्गको प्रवेशको निमित्त एमसीसी मार्फत आएको। अब यहाँ कसरी आउने? पहिला त तपाईँलाई थाहा छ नि, कुनै विकास योजनामा त अमेरिकी सहयोग हुँदैन नि त, यस्तै सामाजिक क्षेत्रमा कतै कतै युएसएआइडी मार्फत केही पैसाहरू दिने र त्यसले एनजिओहरू मार्फत चलाउने गर्थ्यो। अहिले चाहिँ सोझै 50 करोड चाहिँ डलर अनुदानका साथमा ऊ किन प्रवेश गरेको भने एमसिसीसँगै नेपालमा अमेरिका प्रत्यक्ष रूपमा प्रवेश गर्न चाहन्थ्यो र त्यसको लागि ऊ आइरहेको। नत्र पहिला त उसले नेपाललाई भारतको आँखाले हेर्थ्यो नि त, त्यो योजना छोडेर अहिले प्रत्यक्ष नेपाललाई आफ्नै आँखाले हेर्ने गरी अमेरिका आछ। त्यो आउने चाहिँ माध्यम उसले एमसिसीलाई बनाएको छ र एमसिसी नेपालबाट पास गराइसकेपछि ऊ खुला रूपमा आइरहेछ, उसका यहाँ खुला गतिविधि भइरहेछ र हुँदै जाँदाफेरिमा अहिले कहाँ पुगेको छ त भन्नु होला भने त्यो स्थिति नेपालको यहाँको व्यवस्थापन, सत्ताको व्यवस्थापन भन्नुहोस् न, जसलाई आन्तरिक व्यवस्थापन भनिन्छ, नेपालको आन्तरिक व्यवस्थापनमा पनि म पकडमा लिन्छु भन्ने जो अमेरिकी योजना छ त्यो अन्तर्गत चाहिँ उनीहरू यहाँ आछन् र नेपाललाई केन्द्र बनाउन खोजेका छन्। जसले गर्दाखेरि हिन्द क्षेत्रको भारत र अमेरिकाको बिचमा पनि यस मामलामा केही अन्तर्विरोधहरू बनेका छ र यहाँका राजनीतिक शक्तिहरूको बिचमा पनि केही अन्तर्विरोध बनिरहेछ। अब यो कुराले भारतीय संस्थापन मोदी पक्षहरू झस्किएका छन्। अहिले तपाईँ सुन्नुहुन्छ नि, सबैतिर सुन्नुहुन्छ, मोदीले चाहिँ ओलीलाई निम्ता गरेन निम्ता गरेन भनेर हल्ला चलिरहेछ। ओली पनि चाहिँ मलाई निम्ता गर्दे बाबा भनेर निवेदन हालेको कुरा चाहिँ नि बाहिर चर्चामा छन्। अब त्यो हुनुको पछाडिको कारण के हो त भन्दा मोदीले के महसुस गरिसकेका छ भने एकातिर त ओलीसँग मोदीको अलि दरै अन्तर्विरोध छ, जो हल हुने स्थिति म सजिलैसँग देख्दिनँ। जेसुकै कुरा भए पनि ओलीकै पालामा कारण जेसुकै होला, तर नेपालमा चुच्चे नक्सा सार्वजनिक भयो हैन। जुन कुरा चाहिँ नि, जुन चुचे नक्सा तपाईँ हामीले दशकौँदेखि हाम्रो नक्सामा देखेका थिएनौँ हैन, तपाईँ हामीले देखेका थिएनौँ भने चुचे नक्सा नदेख्ने त हामी धेरै छौँ। अब महेन्द्रको पालामा हामीले देखेको त्यहाँ चाहिँ सैनिक युनिट बस्या थाहा थियो, भारतीय सेना फिर्ता गर भन्दै हामी नारा लाउँथ्यौँ। अब महेन्द्र राख्ने, काङ्ग्रेस राख्न दिने, ऊ राख्ने, त्यहाँको काङ्ग्रेसी सरकार, भारतीय काङ्ग्रेस। तर त्यो न त महेन्द्रले पनि त्यसलाई लेखेर दिएको पनि थिएन हैन, काङ्ग्रेसले पनि औपचारिक मेरो हो भनेर दाबी गरेको पनि थिएन। अलिअलि अतिक्रमण गरेर बस्ने, औपचारिक रूपमा घोषणा नगरेको अवस्था थियो। मोदी आएर त के गर्यो भन्नु होला भने म त भन्छु यो मोदी नेपाली जनताको त सबभन्दा ठुलो दुश्मन त यो हो, जसले चाहिँ औपचारिक रूपमा चाहिँ नि उसको नक्सामा गाभ्यो। त्यसपछि त ओलीहरूलाई पनि एउटा बाध्यात्मक अवस्था सिर्जना भयो नि त। हिजो सीमा विवाद हुँदाखेरिमा विवादास्पद क्षेत्र भनेर भनेको थियो त्यसलाई, भारतीय पक्षले नि सुस्ता र कालापानी क्षेत्रलाई विवादास्पद मानेको थियो र उसले आफ्नो नक्सामा राखेको थिएन। ओली त्यो मोदीले आफ्नो नक्सामा राखिसकेपछि यहाँ यत्रो एउटा जागरण सुरु भयो कि त्यो ओलीलाई पनि आफ्नो नक्सामा नेपालको भूभाग राख्न बाध्य भयो। जुनसुकै कारणले नै ऊ प्रधानमन्त्री भएर उसकै नेतृत्वमा राख्यो। अब त्यसपछि त्यो घटनाले मोदी ओलीको बिचमा चाहिँ एक ढङ्गको आन्तरिक टसल पनि बनिरहेको छ र जसले गर्दा ऊ ओलीलाई आफ्नो ठान्दैन। र ओलीका पनि बाध्यता कहाँ पुग्यो त भन्नु होला भने मोदीबाट कुनै हालतमा पनि आफूलाई चाहिँ सहयोगको सम्भावना छैन भन्ने ठाउँ पुगेपछि उसले आफूलाई कहाँ गएर सुरक्षित हुन सकिन्छ त भन्दाखेरि अब पश्चिमा शक्ति हात बढाएर आइरहेको बेला थियो, त्यही बेला मेरो पनि सुरक्षा गरिदे भाइ भनेर ऊ उता गएर आत्मसमर्पण गर्न पुग्यो। जसले गर्दाखेरि उसले डाकिरहेको छैन होइन, र यो भन्न सकेको छैन। यहाँ यत्रो मिडियामा आज त मैले एउटा लेखेँ पनि, यत्रो मिडियामा मोदीले चाहिँ लाई डाक दिएन भनेर हार गुहार गर्यो र त्यसको काउन्टरमा चिन जान लाग्यो आदि इत्यादि चाहिँ आइरहेछन् नि। त्यो ओलीको प्रधानमन्त्रीको सचिवालय बोलेको त छैन। अब भन्ने आँट गर्नु पऱ्यो त होइन, एउटा सभरेन देशको मन्त्री प्रधानमन्त्री कुन देशको भ्रमण गर्ने भन्ने कुरा मेरो चाहिँ नि चोइसको विषय हो, मेरो देशको आवश्यकताको विषय हो, कसैसँग अनुमति लिनुपर्ने विषय होइन भन्दैन ऊ, त्यो बोल्न सक्दैन। त चाहिँ अब उत्तरतिर भ्रमणमा जानु उसको राजनीतिक सुरक्षाको लागि बाध्यात्मक बन्यो होइन।
भनेपछि नेपालमा डलर, त्यसपछि आइसी र युएन, यो तीनवटाको एउटा टसल चाहिँ साह्रै जटिल भइसक्यो होइन।
अब यो बढ्ने निश्चितै जटिल बनेर गएको छ, यो जान्छ भनेर त हामीले पहिलेदेखि नै यो कुरा भनिरहेकै छौँ। जब अमेरिका चाहिँ नेपालमा सोझै आउन लाग्यो भनिसकेपछि अब यो एसियाका दुईटा महाशक्ति हुन् नि यिनीहरू पनि, भारत र चाहिँ चीन पनि। अब यो दुईटै महाशक्तिलाई च्यालेन्ज गर्ने गरी तेस्रो शक्तिको यहाँ उपस्थित भइसकेपछि यो दुईटैका गतिविधिहरू तीव्र हुने कुरा त स्वाभाविकै छ र तिनीहरूको बिचमा चाहिँ नि अन्तर्विरोधहरू तीव्र भएर जाने खतरा पनि छँदैछ,
अब जस्तो चीन र भारत चाहिँ अमेरिकासँग चाहिँ यति हताश छन् कि नेपालमा जो रणनीति डिप्लोमेसीमा तिनीहरूले काम गरिरहेका थिए पहिला, त्यो अहिले एकदम खुलेर आउन थाल्यो होइन। भारतको त हामीले देख्थ्यौँ, जनमानसमा त्यो देखिन्थेन होइन, तर अहिले त चीनको पनि त्यस्ता गतिविधिहरू एकदम देखिन थाल्यो कि जस्तो हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, भैरवा विमानस्थल, यी विमानस्थलमा चीन र भारत त लडिरहेका छन् भनेर हामीले अस्वीकार गर्न सक्छौँ त?
सकिँदैन। भारतले त अब उसको तपाईँ हेर्नुहोस् न, बिजुली किन्ने बेलामा समेत के भन्यो भने उसको कानुनमा म तेरो 10,000 मेगावाट बिजुली किनिदिन्छु 10 वर्षमा, तर एउटा शर्त के छ त भने त्यो बिजुलीको चाहिँ निर्माणकर्ता चाहिँ उसले भने हुनुपर्छ।
चीन हुनु भएन,
उसले भने नभने मान्छेले बनाए हुँदैन। जस्तो चिनियाहरू वा अरू उसले विपक्षमा रहेकोहरूले बनाइदियो भने त्यो ऊ बिजुलीसम्म नकिन्ने होइन, यो अवस्थामा छ।
शर्त राख्छ होइन।
र चाहिँ भारतको समस्या पनि के छ त भन्नु होला भने नेपालमा अमेरिकाको प्रवेशलाई पहिले त भारतले दिँदैन थियो नि त होइन, त्यस कारणले ऊ भारतको आँखाबाट हेर्छु भन्थ्यो नि त। अहिले किन अलिकति छोड्न ऊ बाध्य भयो भन्नु होला भने चिनिया प्रभाव जसरी विस्तार भइरहेछ त्यसलाई थेग्न इन्डिया एक्लै सक्दैन। त्यसको लागि चिनिया प्रभावलाई चाहिँ बाट बच्नको लागि उसलाई अमेरिकाको सहयोग चाहिएको छ। अब अमेरिकालाई पनि के चाहिएको त भने यही मौकामा चाहिँ चीनलाई चाहिँ घेराबन्दी गर्नको लागि यो आइपिएसको योजना कार्यान्वयन गर्न भारतको नि सहयोग चाहिएको छ। त्यसको लागि चाहिँ नेपाल चाहिँ सबभन्दा उपयुक्त स्थान उसले ठानेको छ, किनभने यो दुइटै देशको बिचमा छ, यो अरू देश त छैन नि यस्तो लोकेसनमा। त्यस कारण रणनीतिक महत्त्वको देशको रूपमा उनीहरूले ल्याएछन्। त्यसो भएको हुनाले यिनीहरूको बिचमा अहिले यी विषयमा खास गरी नेपालको चाहिँ आन्तरिक व्यवस्थापनको विषयमा खटपट सुरु भएको छ पश्चिम इन्डो अमेरिकी कन्ट्रीहरूको। र चीनलाई पनि के पर्यो भन्नु होला भनेदेखि अब हिजोसम्म भारत मात्रै थियो,
जस्तो मलाई
भारतसँग मात्रै उसलाई त्यति साह्रो अप्ठ्यारो पनि मान्दैन थियो, किनभने ऊ सहजैले त्यसलाई त जित्न सक्थ्यो। अब अमेरिका समेत आइसकेपछि उसको लागि पनि त चुनौतीपूर्ण भयो। अब चीन अमेरिकनहरूको पश्चिमाहरूको योजना र चिनियाहरूकै पनि एनालिसिस के छ भने पश्चिमाहरू इन्डिया समेत चीनमा गडबड मचाउनलाई टिबेटियनहरूलाई प्रयोग गरिरहेछन् भन्ने कुरा चाहिँ उनीहरूले महसुस गरेका छन् र नेपाललाई त्यसको सेन्टर बनाइएको छ। कतिपय बेलामा चिनिया डिप्लोमेट्सहरूले त कुरा गर्दैमा भन्छन् कि तिमीहरूको देशका गुम्बाहरू तिमीहरूको देशको लामाहरूले बनाएकै होइन, यी अहिले जो विशाल विशाल गुम्बा छन् जहाँ तपाईँ हामी प्रवेशै पाइँदैन, अब त्यो यिनीहरूले बनाएको होइन, यो चाहिँ पश्चिमबाट आएको डलरले बनाएको र त्यहाँ चाहिँ शङ्कास्पद शक्तिहरू छन् र हतियार समेत छ र तिमीहरूको सरकार यस्तो छ, बेहोस छ कि ती ठाउँहरू गुम्बा बनाउनेको नाममा थुम्का थुम्का बनाइएको छ र तिमीहरूको सैन्य अखाडालाई पनि त्यसले चाहिँ निशाना बनाउन सक्ने गरी उनीहरूले बनाएका छन्। अब यो कुरामा तिम्रो देशको सरकारका बारेमा चासै छैन भन्ने ढङ्गले उनीहरूका डिप्लोमेट्सहरू पनि भन्छन्। अब त्यसो भएको हुनाले चीन पनि बहुत सशङ्कित भएर आएछ, किनभने उसले 30 सम्ममा विश्वको आर्थिक पावर बन्ने कुरा घोषणा गरेका छ। त्यसलाई रोक्नलाई अमेरिकीहरू कोसिस गरेका छन्। त्यसको निमित्त चीनभित्र अशान्ति सिर्जना गर्नु पर्यो नि त। अब त्यो ठाउँ एउटा फर्मोसा हो, एउटा तिब्बत हो, अन्त छैन। धेरैजसो आन्तरिक रूपमा त उनीहरूले समाधान गरिसके। त्यसकारण नेपालमा आएर अमेरिकी गतिविधि बढ्नु भनेको चिनिया सुरक्षासँग पनि जोडिएको विषय हो भन्ने कुरा चीनले महसुस गरेका छ। त्यसकारण यो स्थिति अलिक बढेको छ।
जस्तो प्रचण्डको एउटा भनाइ थियो हो नि त, त्यो आक्रोश भनेर पनि कतिपय मान्छेहरूले स्वीकारिसके होइन। आइपिएसलाई नेपालले स्वीकार नगर्दा मेरो नेतृत्वमा मलाई चाहिँ पदबाट हटाइयो भनेर उनले जो अभिव्यक्ति दिए सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा होइन, सार्वजनिक रूपमै, त्यसलाई चाहिँ कसैले पनि खण्डन गरेन होइन, नयाँ बन्ने सरकारहरूले पनि। प्रेसर यो यसमा त अलि
होइन, एउटा कुरामा तपाईँ शङ्का छैन, प्रचण्ड सरकारलाई हटाइदिएर यो नयाँ कम्बिनेसन बन्ने कुरामा पश्चिमाहरूको हात छ भन्ने कुरामा कुनै शङ्का छैन, दुविधा मान्नै पर्दैन। के प्रचण्ड चाहिँ पश्चिमाहरूको विरोधमै गएर हो र? एमसिसी पास कसले गरेको भन्नुहोस् त?
प्रचण्डहरूको सहमति थियो,
सहमति बेगर त पासै हुन्न थियो नि, होइन भन्नु त।
पासै हुन्थेन।
त्यो बेला एमाले भन्ने संसद बहिष्कार गरिरहेको थियो, होइन, नारा जुलुस लगाइरहेको थियो। त चाहिँ नि काङ्ग्रेससँग मिलेर चाहिँ प्रचण्डहरूले पास गर्ने कुरामा नलागेको भए पार्लियामेन्टमा बहुमतको त कुनै गुन्जाइस थिएन। कस्तो बेलामा पास गरेको छ भन्नुहोस् न। एमालेवालाहरू नारा लगाइरहने, उनीहरूको नि होला नि त्यो भित्री साँठगाँठ, ऊ पनि पास गर्ने पक्षमै थियो। तर चाहिँ ऊ नारा लगाइरहने अनि सभामुखले चाहिँ पास भयो भनिदिने गरी पास गरे न छ। त्यसो गर्नलाई चाहिँ नि एक त सभामुखै माओवादी थियो, होइन, दोस्रो कुरो माओवादीको पूर्ण समर्थन नभए काङ्ग्रेसले मात्रै त्यो आँट गरेर त गरिन्न थियो। त्यस कारण उनले एमसिसी पास गरेका छन् र पश्चिमाहरूले पनि के देख्यो भने त्यो एमसिसी पास गराउनुसम्म अब प्रचण्डको काम थियो, गराए। अब उनीहरूलाई एउटा के हुन्छ भन्नु होला भने अब उसलाई बोकिरहेर त केही फाइदा छैन, होइन, किनभने उसबाट अरू काम लिन सकिने अब कुनै सम्भावना नै छैन। एउटा चाहिँ कमजोर शक्ति, होइन, काङ्ग्रेस र एमाले साथ नदिँदासम्म प्रचण्डले त केही नीतिगत निर्णय गर्न सक्ने हैसियतै छैन। त्यसो भएको हुनाले उसलाई अब जति काम लिनुपर्ने लियो, नभए अब फालिदिए। अब त्यो पीडा चाहिँ नि उसले अहिले व्यक्त गर्दैछ।
युज एन्ड थ्रो।
अब मलाई त लाग्छ योभन्दा बढ्ता बोल्यो भनेदेखि अरू बढ्ता भिक्टिम हुन्छन् प्रचण्ड, अझ बढ्ता।
अझै
अब बढ्ता यति त के भएको छ र जम्मा सत्ता गएको छ। अब उतर्सेर उनी यति धेरै कुरा गर्न थाले भने मलाई लाग्छ योभन्दा बढ्ता भिक्टिम हुने सम्भावना छ। मैले त 2 वर्ष अगाडिदेखि नै उनी र उनका मान्छेहरूलाई भनेकोलाई तिमीहरूमाथि अब अलि चर्को प्रहारको सम्भावना बढ्दै गएको छ, अलिकति सतर्क हुनु पर्यो र आन्तरिक रूपमा सबैलाई चिड्याएर हिँड्यौ भने तिमीमाथि प्रहार हुन्छ भन्ने कुरा चाहिँ मैले आफूले उनीहरूलाई सङ्केत नगरेको विषय होइन। मलाई त पहिलेदेखि नै शङ्का छ। अब प्रचण्डको मुख यही हो होइन, अब उनले जवाफ दिनु पर्यो त। यसको कारणले उनलाई हुर्या हो भने एमसिसी किन पास गरेको त? एमसिसी पास गरिसकेपछि त त्यो एसपिपी भन्ने छ, त्यो त आउँछ आउँछ है, त्यसमा त कुनै शङ्कै छैन। यिनले रोकेर रोकिन्छ र त्यो ऊ भित्र पस्न खोजेको छ कि डाइरेक्ट आउँछ, नभए नि इन्डाइरेक्ट आउँछ, आइसकेको छ कुरो हुनु नि त के। अब चाहिँ त्यो मैले स्वीकारिनँ भनेर अहिले जो बहानाबाजी गर्दैछन् त्यो कुरा भन्दा अब यसको काम छैन होइन, युज भइहाल्यो, अब यसलाई थ्रो गरिदिने। डाकुको सरदारहरूको काम त्यही हो कि डकैती गरेर लिएर आउँछ अनि त्यो डकैती गरेर ल्याउनेलाई नै सुट गरिदिन्छ नि त। अब त्यही गरी सुट गरिदिएको यसलाई र उसबाट चाहिँ सम्भावना छैन। अर्को दोस्रो कुरो चाहिँ यिनको झुकाव बढ्ता मोदी पक्षमा गएको पनि पछिल्ला घटनाहरूले देखिए। अब त्यसो भएको हुनाले प्रो इन्डियन तागतभन्दा आफ्नो तागत विस्तार गर्न लागेको चाहिँ अमेरिका, उसलाई मिल्काएर चाहिँ आफ्नो तागतको पछाडि लाग्यो। मोदी विरोधीको रूपमा चिनिएको चाहिँ ओलीलाई अगाडि सारेर लिएर आयो।
काङ्ग्रेस पश्चिमा शक्तिहरूसँग अलिकता नजिक रहेको पार्टी हो भनेर सबै स्वीकार्छन् होइन। त्यस्तो पार्टीसँग एमाले मिसिने गयो, अहिले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्छ होइन। यो चीन भ्रमण भारतसँग नजिक थियो काङ्ग्रेस होइन, विशेष गरेर आर्जु राणा देउबा त अब दाजुभाइको सम्बन्ध गाँस्न पनि सफल हुनुभएको छ। त्यतातिरको भ्रमणमा त्यति असहजता हुँदाहुँदै काङ्ग्रेसले चीनसँगको सम्बन्ध होइन कसरी स्वीकार्यो? अब यो बिआरआईलाई पनि जोडेर एकदम हेरिरहेको छन् होइन, यो दुईटा कुरामा थोरै प्रकाश पार्दैछु न।
होइन, काङ्ग्रेस पार्टी पहिला इन्डिया परस्त पार्टी नै हो, बनाइदिएकै उनीहरूले हो भनेपछि उनीहरूबाटै सञ्चालित थियो, यसमा कुनै शङ्का छैन, सुविधै छैन।
दुविधै छैन।
अहिले बिस्तारै बिस्तारै कहाँ पुग्यो भन्नु होला भने काङ्ग्रेस पार्टीभित्र जुन जनमत निर्माण हुँदै गयो नि त, पश्चिमाहरूले लगेर उसका थुप्रै मान्छेहरूलाई तालिम गराए, पढाए, लेखाए, हुर्काए। कतिपय काङ्ग्रेसका चाहिँ सबै पिएचडी होल्डरहरू अमेरिकाकै छन् होइन। अब जम्मै उदाहरणै त्यो मिनेन्द्र रिजाल सिजाल अरू उदाहरणै दिँदैनन्, अमेरिकाकै उदाहरण दिन्छन्। सबै अमेरिकीहरूले ट्रेन गरेका शक्तिहरूले अब काङ्ग्रेस पार्टी चाहिँ नै कब्जा गरिसके। शेरबहादुर देउवालाई पहिलेदेखि नै प्रो अमेरिकन भनिन्थ्यो होइन। आर्जु स्वयंलाई चाहिँ अमेरिकी राजदूत जुलिया च्याङ ब्लकले शेरबहादुरसँग बिहा गरेर आएकी, सम्बन्ध कस्तो थियो भन्ने कुरा त्यहीँबाट हेर्नुहोस् न। जुलिया चाङ ब्लकले आर्जु देउवालाई शेरबहादुरसँग बिहा गरेर आएकी भन्नु न, उहाँबाट आएर राजदूत जो राजदूत थिए देशमा, त्यस कारण उनी पनि त्यही पश्चिमबाटै ट्रेन भएर आएकी पात्र हुन्। यहाँ त सामान्यतया शिष्टताको लागि गरिरहेका छन् उनीहरूले पनि, तर सारो त अहिले नेपाली काङ्ग्रेसभित्र प्रो इन्डियन फोर्स कमजोड भयो, कमजोर हुँदै गएर अहिले प्रो वेस्ट फोर्स चाहिँ बलियो भयो।
भनेपछि कोइराला पक्ष कमजोर छ भन्नु पर्यो होइन,
त्यही मौका कोइराला पक्ष कमजोरै छ, अब कमजोरै छ। मलाई त के लाग्छ भने अब बिस्तारै उस्तै परिरह्यो भने शेरबहादुर देउबा आफैले यो गगन थापालाई आउने सभापति बनायो भने आश्चर्य नमाने हुन्छ। त्यो ठाउँमा चिज अगाडि बढिरहेछ।
त्यो सङ्केत पनि देखिरहेछ।
अहिले रवि सबीलाई सिद्ध्याउन खोजेका कारण पनि त्यहीँभित्र छ, किनभने हिजो त्यो काङ्ग्रेसमाथि दबाब सिर्जना गर्न तयार गरिएको शक्ति हो यो पश्चिमाहरूले, रवि सबी भने पनि त्यहीँका ट्रेन मान्छे हुन् होइन। तर चाहिँ अब चाहिँ नि होलसोल काङ्ग्रेसै चाहिँ आफ्नो कब्जामा आइसकेपछि रवि चाहिएन, थ्रो, अब त्यसलाई थ्रो गरेका हुन्, यो उठ्दैन। तपाईँ हेरिरहनु होला त्यो रविको अब आफ्नै चाहिँ राजनीतिक भविष्य छैन र ऊ उठेर आउन सक्ने सम्भावना छैन। जुन शक्तिले उसलाई बोक्ने जमर्को गरेर उठाएको थियो त्यसैले उसलाई हुर्याइदियो।
भनेपछि अब भनेपछि चीनसँगको जो बीआरआईको कुरा छ यसमा त काङ्ग्रेस र एमालेको कुरा मिलिरहेको थिएन पहिलेबाट पनि हैन। काङ्ग्रेसले हुनलाई इस्युमा चाहिँ जस्तो लोन तिर्न सक्दैन नेपालले, फ्रीमा बनाइदिन्छ भन्ने कुरा त उठाएको थियो, त्योमा केही सत्यता भयो भने पनि भित्री रूपमा चाहिँ बीआरआई लिन काङ्ग्रेस चाहँदैन, एमाले चाहन्छ भन्ने अनुमान आकलन छ नि,
होइन होइन होइन, यो पनि मान्यता होइन। काङ्ग्रेस पनि बीआरआईको विरोधी छैन होइन, जसरी एमसिसीको विरुद्ध एमाले छैन नि त। एमाले एमसिसीको विरोधमा छ? छैन, थिएन, छैन, अहिले पनि छैन, साइनै गरेको छ।
थिएन, साइनै गरेको छ।
त्यसको मन्त्री त्यो प्रदीप ज्ञावालीले त भित्रभित्र हल्ला छ, त्यो एसपिपीमा नि साइन गरेको छ। त्यस कारणले उनीहरू पनि त्यो अमेरिकी प्लानसँग विमतिमा छैनन्। अब काङ्ग्रेसलाई पनि त्यो बीआरआई ठुलो विमति छैन कि, उसले विमति नै गरेको छैन, कहाँ बीआरआई मान्दिनँ भनेको छ र? म लोनमा सक्दिनँ धान्न, अनुदान दे, अनुदानमा लिन्छु भने न हो, अनुदानमा दे हामी बीआरआई मानिहाल्छौँ, लोन चाहिँ हामीले धान्न सक्दैनौँ भन्ने न हो जम्मा जम्मी काङ्ग्रेसको विमति है।
कुरा चाहिँ सत्य त हो, तर त्यसको आशय चाहिँ त्यो बीआरआईलाई नभित्र्याउने भन्ने हो भन्छ नि,
होइन, भित्रभित्र होला, दबाब त पक्कै छ नि। बीआरआईलाई भित्र्याउन नदिने इन्डिया अमेरिका दुइटै लाग्या होलान् होइन। अब एमसिसीलाई भित्र्याउन नदिनलाई कोही पनि चिन लागेकै छ होइन, लागेकै हो, त्यो नसक्या न हो, नसक्या न हो।
विरोधमै नसक्या।
त्यसो भएको हुनाले अब यिनीहरूलाई पनि यो सन्तुलन कायम गरिराख्न बीआरआई चाहिँ ठ्याक्कै रोकेर पुरै वेस्टमा मात्रै जाँदा फेरिमा साउथबाट चाहिँ हुने दबाब यिनले थेग्न सक्दैन काङ्ग्रेसीले नि। त्यसो भएको हुनाले उसलाई पनि बलियो तागत निर्माण गर्न उत्तरको पनि सपोर्ट मिलोस्, वेस्टको सपोर्ट त छँदैछ, त्यसो भएपछि नर्थको पनि सपोर्ट भयो भने साउथले चाहिँ ठुलो प्रभाव बनाउन सक्दैन भन्ने भएको हुनाले ऊ त्यो दबाब थेग्नको लागि पनि नर्थसँग पनि उसले केही सम्बन्ध विस्तार गराउन खोजेको कुरा चाहिँ छ। तर त्यति हो कि उसलाई केही भन्न के परिरहेछ भनेदेखि सोझै ल्याउने कुरा गर्न गाह्रो भएको छ, दबाब छ। त्यसो भएको हुनाले ऊ चाहिँ सित्तैमा पाए हुन्थ्यो भनिरहेछ। त्यसको कुरा यिनीहरूको मलाई लाग्छ यसले चाहिँ यो एमाले र काङ्ग्रेसको बिचको अन्तर्विरोध बढ्छ जस्तो लाग्दैन।
अब जस्तो बीआरआई अन्तर्गत नेपालमा चिनिया रेल पोखरा, लुम्बिनी, काठमाडौँ पुरै छोयो, भारतसम्म एक्सेस राख्यो भने यसले चाहिँ देशलाई फाइदा गर्छ भन्नेहरू त छन् हैन। तर यो ऋणको पासो भन्छ नि, डेप्ट ट्र्याप भनेर अहिले अलि बढी चर्को चीनको आलोचना संसारभर भइरहेको छ, यसमा अब अस्वीकार गर्नु त नसकिने हो हैन। नेपालमा चाहिँ त्यो डेप्ट ट्र्याप हो या फेरि सहयोग?
होइन, यत्रो ठुलो चाहिँ ऋणको बोझ बोक्न सक्ने ठाउँमा नेपालको अहिले अर्थव्यवस्था छैन होइन, त्यो त तपाईँ हामी सबैले स्पष्ट देखेकै छौँ। यो रेलको जहाँसम्म कुरा हो, यो रेल लिएर आउने इन्ट्रेस्ट नेपालको भन्दा यो इन्ट्रेस्ट चाहिँ चाइनिजहरूकै हो।
किन?
किन भन्नुहोला भनेदेखि चिनियाहरू नेपाल मार्फत नगए अन्त बाटो छैन, भारतीय भूमिसम्म आफ्नो व्यापार विस्तार गर्नको लागि सबभन्दा सहज मार्ग रेल मार्गलाई ठान्छन्। उनीहरूका विकास योजनाहरू अहिले बिस्तारै तपाईँ हेर्दै जानुभयो भने यो तिब्बतियन एरियातिर जहाँ विशाल जमिनको भाग छ, जहाँ चाहिँ नि खाद्यान्न उत्पादन कम हुन्छ, उनीहरू त जमिनलाई हेरेका छन् नि, त्यो क्षेत्रतिर अब यातायात ल्याइसकेपछि त इन्डस्ट्रियलाइजेसन गर्न सहज भयो अब रेल आइसकेपछि होइन। अनि त्यहाँ इन्डस्ट्रियलाइजेसन व्यापक गराएर त्यसलाई चाहिँ नि भारत मार्फत उनीहरू अफ्रिकासम्म जान चाहन्छन्। उनीहरूको हिन्द प्रशान्त क्षेत्रको जो समुद्री छ त्यताका टापु क्षेत्रमा भएका चाहिँ नि अमेरिकी र इन्डियन सैन्य बेडाहरू जबरजस्त तैनात छन्। ती सबै छिचलेर जाने र यो घुमाउरो बाटो जानुभन्दा नेपाल मार्फत भारत पुगेर भारतबाट चाहिँ उसले चाहिँ भाडामा लिइरहेको ठुलो बन्दरगाह छ अहिले चाहिँ श्रीलङ्कामा, त्यहाँ जाने धेरै सहज र छोटो बाटो उनीहरूको चाहिँ एउटा मास्टर प्लान अन्तर्गतको काम हो यो। ओलीको मुखबाट जसरी हिजो माधव नेपालको मुखबाट एकीकृत महाकाली सन्धि भन्यो नि, त्यो भनाएको दिल्लीले भनायो कि टनकपुर असफल भइसकेपछि अर्को कुनै के वे आउट त भन्दा एकीकृत महाकाली सन्धि, उसले भन्दा विरोध गर्छन् भनेर यहाँ माधव नेपालको मुखबाट दिल्ली बोला जस्तै यो चाहिँ यो रेलको मामला पनि यो नेपालको मामला भन्दा बेसिक चाहिँ चिनले चाहेको मामला हो यो। यसरी हामीले बुझ्नु जरुरी छ। त्यो ओलीको मुखबाट भनाएको मात्रै हो। उनीहरू क्रमशः यसलाई विस्तार गर्न चाहन्छन्। जस्तो यता आइसकेपछि अब बिस्तारै यहाँबाट इन्डिया यो नेपालसम्म यो बाटो नभइकन नभएको हुनाले नेपाल चाहिएको उनीहरूलाई होइन। अब नेपाल मार्फत जानुपर्ने भएको हुनाले नेपालमा रेल ल्याउने एउटा सपना देखाएर चिनियाहरू योलाई कपिलवस्तु पुर्याउन चाहन्छन्। कपिलवस्तु पुर्याउनु भनेको भारतीय बोर्डर पुर्याउनु हो। त्यहाँसम्म रेल पुगिसकेपछि भारतसँग जोड्ने कुरा त सहजै भइगयो। अब भारतसँग जोड्न पाइयो भने त्यसपछि भारतको बाटोबाट श्रीलङ्का जोड्ने ठाउँमा पुग्न सकियो। त्यो उनीहरूको एउटा ठुलो मास्टर प्लान अन्तर्गत आएको विषय हो यो। त्यस कारण उनीहरू त्यसमा ल्याउँछन् र मलाई लाग्छ कतिपय सहयोग पनि गर्छन् जस्तो लाग्छ।
भनेपछि केपी शर्मा ओलीलाई धेरै दुःख गर्नु पर्दैन रेल ल्याउनको लागि।
रेल ल्याउनलाई धेरै दुःख गर्नु पर्दैन, रेल ल्याउनलाई साह्रै दुःख गर्नु पर्दैन। उसका कतिपय कुराहरू मानिदिनु पर्ने त छन् होइन, सबै अनुदानमा त किन गर्थ्यो र। चिन पनि अहिले त नम्बर 1 को व्यापारी नै हो। उसलाई के चाहिएको छ भने 30 सम्ममा विश्वको सबभन्दा ठुलो अर्थतन्त्र निर्माण गर्नु परेको छ। त्यस कारण ऊ जहाँबाट पनि पैसा कमाउने भन्दा बाहेक कुराहरू गर्दै गर्दैन,
त्यो टार्गेट पुरा गर्नको लागि उसले संरचना पूर्वाधार बनाइसक्नु पर्नेछ।
बनाइसक्नु पर्नेछ। अब त्यसको निमित्त त्यो टार्गेट गर्न त विश्वभरको व्यवसायलाई चाहिँ कब्जामा नि त लिनु पऱ्यो नि त। लिने आधारहरू उसले बिआरआई भने पनि त्यही त हो, मुख्य रूपमा सबै देशसँग कनेक्सन होइन, कनेक्टिभिटीलाई उसले किन जोड दिइरहेछ त्यस मार्फत भनेदेखि ऊ आफ्नो त्यो मार्फत विश्वभर सञ्जाल बनाउन चाहन्छ, ताकि आफ्नो एउटा व्यापारिक साम्राज्य खडा होस्, जुन साम्राज्यले पर्याप्त चाहिँ सम्पत्ति कमाइयोस्, जुन पैसाले आफू विश्वको सबभन्दा ठुलो आर्थिक शक्ति बन्न सकियोस्। उसका त अहिले प्लान त त्यही नै छ, बिआरआईको प्लान पनि उसको त्यही हो। नेपालको रेल पनि नेपालमा रेल ल्याएर खर्च गरेर ल्याउने कुराको चिनलाई के भ्यालु छ र भन्नुहोस्, के भ्यालु? नेपाललाई बेच्ने कति होइन, रेलबाट सामान ल्याएर बेच्ने कति भनौँ, नेपाललाई के बेच्नु छ र है?
उसको बजार त भारत नै।
10-20 ट्रक सामान भए नेपालीलाई पुग्छ, के बेच्नु बजार छ र? यो बजार त त्यहाँ छ, विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको बजार त्यहाँ छ र त्यहीँबाट चाहिँ नि अरू दुनियाँमा दक्षिण अमेरिका र अफ्रिकन देशहरूमा जाने सहज पहुँच पनि त्यहाँबाट धेरै छोटो पनि हुन्छ। त्यस भएको हुनाले त्यो उसैको इन्ट्रेस्टको विषय हो यो,
भनेपछि यो भारत र चीन व्यापारिक दृष्टिकोणले हिसाब गर्दाखेरि पहिलाको भन्दा अहिले सम्बन्धी सुध्रिरहेको त भन्छन्, तर लडाइँ त चलिरहेकै छ। यिनीहरू मिल्दैनन् त त्यसो भने?
होइन। यो एउटा पोइन्टसम्म मिल्छन् है, किनभने दुइटैको स्वार्थ कुरा छ। अहिले फेरि यस्तो भइसक्यो नि त विश्व त्यो एक आपसमा अन्तर्निर्भरतामा गइसकेको छ क्या संसार। यी महाशक्तिहरू पनि त्यसमा छ नि। चिनिया सामान अमेरिका पुगेन भने अमेरिकाको गार्हस्थ जीवनै चल्दैन अहिले, त्यस्तो ठाउँ छ त त्यहाँ कब्जा गरिसकेका।
त्यति मार्केट कब्जा गरिसकेका छ।
तल तपाईँ उपभोग्य सामानहरू तपाईँ सबै चाहिँ चिनिया उसले ढाकिसक्यो होइन। भारतीय बजारमा पनि त्यो बढिरहेछ र भारतीय उद्योगहरू चिनले दिने कच्चा पदार्थसँग डिपेन्डेन्ट छन्। अनि त्यसो भएको हुनाले अन्तर्विरोधपूर्ण सम्बन्ध त बसि नै रहन्छ र उनीहरूको बिचको प्रतिस्पर्धात्मक सम्बन्ध भइ नै रहन्छ, त्यो सम्बन्धै टुट्छ भन्ने कुरा छैन।
अन्ततिर छु होइन। केपी शर्मा ओली अहिले अब चीन भ्रमणमा जाँदै हुनुहुन्छ। यो बिआरआईमा धेरै झुकेर देशलाई लोनै तिर्न नसक्ने बनाउनु हुँदैन भन्ने कुराहरू पनि जोडिराखेको छ होइन। वान चाइना पोलिसी मान्नुपर्ने नेपालले त्यो बाध्यता पनि होला। केपी शर्मा ओलीलाई चुनौती के छन्, के सजिलो छ होइन, एउटा सल्लाह सुझाव प्रधानमन्त्रीलाई होइन, तपाईँको तर्फबाट के हुन्छ?
होइन, केपी ओलीको राजनीतिक जीवन करिब करिब एक ढङ्गको अन्त्यको अवस्थामा छ। किनभने उनी अहिले बदनाम छन्, होइन, बदनाम छन्। भ्रष्टाचारमा लिप्त भएको आरोप व्यापक छ। अब उनको शासन अहिले कुशासनको रूपमा चित्रित छ एकातिर भने अर्कोतिर कुनै महाशक्ति उनको विपक्षमै छ, होइन। अब यस्तो अवस्थामा उनीले जो चीन भ्रमण गर्न खोजिरहेछन्, अब उनले अलिकति खुट्टा नकमाइकन नेपालको वास्तवमा मान्छेहरू के भनिरहेछन् भने नेपालको विकास भएन, विकास भएन जे भनिरहेछन् नि, यसको पछाडिको कारण धेरै स्टडी गरेका छैन। किन भइरहेछ त यस्तो? कुनै पनि नेता सङ्घर्षबाट आउँछ, देशको प्रधानमन्त्री हुन्छ, अनि त्यसलाई चाहिँ त्यो देश चाहिँ बनाम बनाम जस्तो त लाग्छ होला नि, लाग्न पर्ने हो नि त, होइन? अब भत्ताभुङ्ग होस् र बदनाम भएर निस्किन परोस् भन्ने त चाहँदैन होला नि त त्यो मान्छेले। तर किन सकिरहेको छैन? किन सकिरहेको छैन भन्नु होला भने नेपालको सम्पूर्ण नियन्त्रण चाहिँ भारतीयहरूले गरेका छन्। हामीमाथि असमान सन्धि सम्झौताहरू लादिएको छ, त्यो तथ्यमा जाउँ न, लादिएका छन्, कैयौँ असमान सन्धि सम्झौताहरू लादिएका छन्। हाम्रो प्राकृतिक स्रोत साधनहरू कब्जा गरिएका छन्, जलस्रोतमाथि त पूर्णै कब्जा छ। हाम्रो व्यापार व्यवसाय उद्योग धन्दा सबै भारतीय एकाधिकार पुँजीवादको नियन्त्रणमा छ, तपाईँ देख्नु भएको छ। र हाम्रो चाहिँ नि आन्तरिक व्यवस्थापन सबै चाहिँ भारतीयहरूले चाहिँ चलाइरहेछन्। जबसम्म यी चिजहरूबाट नेपाल मुक्त हुन सक्दैन तबसम्म नेपालको हाम्रो भूमि नै उसले अतिक्रमण गरेको छ भन्नुहोस् न, मुख्य कुरा त्यो गर्नै नहुने काम गरिरहेछ। जबसम्म नेपालीहरू नेपाल यो अवस्थाबाट मुक्त हुँदैन तबसम्म स्वाधीनता र समृद्धिको कल्पनै गर्न सकिन्न। त्यस कारण ओली हिजो महाकाली सन्धि गरेर जो राष्ट्रघातबाट बदनाम भएको छ, अहिले उनको लागि एउटा अवसर छ कि तिमी यो कामबाट, यो अवस्थाबाट देशलाई मुक्त गर्ने हिम्मत गर। मैले त भन्ने कुरा त्यो आँट गर, होइन, जसले इतिहासले पनि तिमीलाई सम्मान गर्छ र देशले पनि एउटा समृद्धिको बाटो जाने मार्ग खोल्छ। नत्र यहाँ भारतीय एकाधिकार पुँजीवादको हस्तक्षेपले यहाँको राष्ट्रिय पुँजी विकास हुनै सक्दै सक्दैन। त्यस भएको हुनाले चीन जाने बेलामा रोएर अनुनय विनय गरेर मलाई बोलाइदिएनौ त्यस कारणले गएको हजुर भन्ने कुरा गर्ने होइन, होइन, म मेरो देशको हितको लागि काम गर्न गएको छु भन्ने ढङ्गले जाने हिम्मत गर भनेर चाहिँ म सल्लाह दिन चाहन्छु।
केपी शर्मा
अरू के सल्लाह दिनु?
जस्तो धेरै प्रेसर दियो भने मान्छेले गलत कदम बढी चाल्छ भनेर एउटा आकलन छ कि मान्यता छ भनौँ न होइन। केपी शर्मा ओलीलाई उनको चाहना कस्तो छ, देश विकास या फेरि देश बदनाम गराउने त पक्कै पनि छैन, तपाईँले भनिहाल्नुभयो होइन। यो बेलामा ठ्याक्कै समस्या बुझेर चीनसँगको सम्बन्धले भारतलाई पनि नचिड्याएर दुवैलाई मिलाएर जान सक्नु पर्यो, त्यो क्षमता केपी शर्मा ओली आफैसँग चाहिँ छ कि छैन?
खै पत्याएको छैन यिनका विगतका गतिविधिहरू जो देखिएका छन्, होइन, जो देखिएका छन् त्यसले चाहिँ पत्यार गर्ने ठाउँमा चाहिँ म देख्दिनँ।
अहिले पाएको भए कि?
किनभने यिनी हिजो पनि महाकाली सन्धि गराउनमा यिनको भूमिका छ। त्यो राष्ट्रघाती भूमिकामा खेल्ने पात्रले अब देशभक्तिपूर्ण काममा फर्कन्छन् भन्ने कुरा सकिँदैन।
तर अहिलेको अवस्था चाहिँ यिनलाई कहाँ मैले अघि भने नि त्यो एउटा चुचे नक्साको यस्तो जटिल समस्या आइपर्यो जसले गर्दा फेरिमा यिनले त्यो नक्सा सार्वजनिक नगर्ने हो भने यिनी त्यही बेला सिद्धिन्थे, बाध्यता थियो।
बाध्यता थियो होइन।
अब त्यो बाध्यताले उसको प्रभु रिसायो। अनि त्यो रिसबाट बच्नको लागि अर्को प्रभुको शरणमा जानुपर्ने अर्को बाध्यता आयो। त्यो उनको चाहिँ नि त्यो देशप्रतिको सम्मान, ओतप्रोत, नेपाली जनताको समृद्धि, स्वाधीनताबाट प्रेरित भएर गरेको कामभन्दा पनि सत्ता र सत्ता जोगाउनको निमित्त आइपरेको बाध्यात्मक अवस्था हो भन्ने म ठान्छु। आशा चाहिँ के गरौँ भने त्योबाट बाहिर निस्किएर उनले केही काम गरे भने अब यो बुढेसकालमा सत्ता त उनको सिद्धिन्छ सिद्धिन्छ होइन। अब त्यो बेलामा चाहिँ उनले आफूलाई नेपाली जनताले यसो सम्झने ठाउँ बनायो भने राम्रै हुन्छ भन्ने लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।